चालु आर्थिक वर्ष 2073-74 को बजेटसँग सम्बन्धित विनियोजन विधेयक यसअघि नै पारित भए पनि नेकपा माओवादी केन्द्रले सरकारबाट समर्थन फिर्ता लिएका कारण ती विधेयक पारित हुन नसकेका हुन्। आर्थिक विधेयक अस्वीकृत भएसँगै सरकार बहुमतको नैतिक सङ्कटमा परेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गत असार 29 गते संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएसँगै विधेयक पारित गर्ने विषय अप्ठ्यारोमा परेको थियो। बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वका लक्ष्य कुनै महत्वाकांक्षी नभएर आत्मविश्वासका साथ प्रस्ताव गरिएको हुँदा अझ धेरै राजस्व उठाउने सम्भावना रहेको बताउनुभयो। कानुन कार्यान्वयन गरेर कर उठाउन सक्दैन भनेर सरकारलाई कमजोर नठान्न आग्रह गर्दै उहाँले भारतको अघोषित नाकाबन्दी र भूकम्पबाट अप्ठ्यारोमा रहेका बेलामा पनि तोकिएको राजस्वको लक्ष्य पूरा गर्न सफल भएको चर्चा गर्नुभयो। अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनको लक्ष्यको बारेमा आधारसहित धारणा राख्दै स्रोतका प्रबन्ध उचित भएको जानकारी गराउनुभयो। अङ्कगणितले सबै सत्यलाई प्रमाणित नगर्ने विचार व्यक्त गर्दै उहाँले विधेयक फिर्ता नलिने स्पष्ट पार्नुभयो। उहाँले देशभक्तिले ऋण लिनै हुन्न भन्ने आफूले केही नसुनेको भन्दै देशभक्तिका सम्बन्धमा उच्चारण गर्दा किन कसैलाई दुख्छ भनी प्रश्न गर्नुभयो।
पछौटीपन, गरिबी र अभावलाई समाप्त नगरिकन समाजवादमा पुग्न सक्दैनौँ सभामुख महोदय। त्यस अर्थमा हामी समाजवादतर्फ फर्केर हिँड्ने हो। समाजवाद केही टाढा छ, हामी त्यहाँ पुग्ने हो। हामी अहिले नै समाजवाद भन्न सक्ने ठाउँमा छैनौँ। तर हिजो यहाँले के देख्नुभएको थियो? समाजवाद देख्नुभएको थियो। आज समाजवाद र एकाधिकार पुँजीवादको खिचडी देख्नुभएको छ। यो पनि गजबकै दृष्टि हो सभामुख महोदय। हामी सबैले सिक्न लायक छ सभामुख महोदय।
यसअघि जवाफ दिने क्रममा अर्थमन्त्री पौडेलले सभामुखबाट आर्थिक विधेयक कार्यसूचीमा राख्ने क्रममा भएको भूमिकाप्रति प्रश्न उठाएपछि सभामुखले सांसदले उठाएका प्रश्नमा केन्द्रित रहेर जवाफ दिन उहाँहरूलाई रुलिङ गर्नुभएको थियो।